यो विषयमा किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
सभापतिज्यू,
के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु। तपाईँहरू कुन मुद्दामा कसरी फस्नुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
उदाउनु तपाईँको सभापति गृहमन्त्री हुँदा गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो विषयवस्तु यहाँ होइन,
मान्छे। तपाईँले ठुलो कुरा गर्नुहुन्छ।
म मेरो समयभित्र बोल्दैछु।
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु।
विषयवस्तुमा आउनुहोस् न तपाईँ,
विषय होइन,
मान्य राजा थापाज्यू,
त्यो रुलिङ गर्नु पर्यो।
म मेरो समयभित्र बोल्दैछु।
सभापतिज्यू रुलिङ गर्नुहोस्,
मान्यज्यूहरू एक मिनट, एक मिनट, मान्यज्यूहरू ठिक छ,
होइन, यो रुलिङ गर्नुहोस्, यो विषय यहाँ
विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
ठिक छ, मान्यज्यू,
उठाउने होइन, हामी यसमा गरेका
बढी बोलेर हुँदैन,
मान्यज्यू एक मिनट, एक मिनट,
छौँ।
बोल्न सबैलाई आउँछ।
यो विषय हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो
मान्यज्यू, मान्यज्यू,
सभापति रुलिङ।
पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभयो, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
मान्य गणेशज्यू एक मिनट, मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
हामीले यो विषयमा के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ, यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला, हैन, तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग, त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो रेकर्ड हेरियोस्।
म मेरो विषयवस्तुमा बोल्दैछु सभापतिज्यू।
तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
आफ्नो आजको विषयवस्तुमा
निरीह भन्न मिल्छ?
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू, अन्य विषयवस्तुभन्दा पनि तपाईँले
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्। के को निरीह? तपाईँले जे उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोक्नु पर्ने छ?
सभापतिज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोक्छौँ, हामी सर्वम हो।
सभापतिज्यू, मान्यज्यूले रासोपाले मात्र ठेकदार हो।
राजपालले बोकेको मुद्दा हामीले बोक्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ।
रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामीले पनि
रहनुहोस् न सँगसँगै,
तपाईँले के
विरोध गरेका छौँ।
रहनुहोस् न
निरीह भने?
के रासोपाले
सँगसँगै,
सम्बन्धित निकायले छानबिन गर्छ,
मात्रै विरोध गरेका छ?
सँगसँगै रहनुहोस् न,
हामीले पनि विरोध गरेका छौँ।
सम्बन्धित निकायले छानबिन गर्छ,
आउनुहुन्छ सँगसँगै। आज यहाँ यहाँ आएर
सम्बन्धित निकायले छानबिन गर्छ,
रासोपा मात्रै ठेकदार हो,
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
हामीले विरोध गरेका छैन।
रहनुहोस् एक ठाउँमा रहनुहोस्।
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ,
भनेको छु त, मानव विरुद्ध भन्नुहुन्छ एक ठाउँमा रहनुहोस् न। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न,
ठेकदार हुन्छ यार, रासोपा मात्रै विरोध
तपाईँले बोकेको मुद्दा
रहनुहोस्,
हुन्छ, हामी पनि छौँ।
बोक्नुपर्छ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रमा मात्र हुने होइन।
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
मान्य गणेशजी,
जनताले हेरेका छन् तपाईँहरूलाई, जनताले हेरेका छन्।
रासोपा
तपाईँहरूको अनुहार उदाङ्गो हुँदैछ, विचार गर्नुहोस्,
जनताले सबैलाई हेरेको छ।
हेलो हेलो हेलो, मान्यज्यूहरू,
विचार गर्नुहोस्।
यस्तो तरिकाले यार, तपाईँ रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी
हेलो,
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
छैनौँ विरोधमा। कुरा गर्नुहुन्छ तपाईँहरू यार।
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊ।
अब यता हेर्दा सुन, हेलो मान्यज्यू,
मान्य गणेशज्यू, मान्य गणेशज्यू, मान्यज्यूहरू, मान्यज्यूहरू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम,
होइन हेर्दा सुन्नु न, अब यहाँ हेर्दा सुन्नुहोस् त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू, सभापति, कुरा मैले कुरा राख्न खोजेको होइन,
मान्य गणेश पराजुलीजीले राख्दै गर्दा आफ्ना कुराहरू राख्दै गर्दा केही सुलेमानजी एक मिनट, तपाईँ अहिले पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ भए पाउँदिनँ भन्नु
अहिले जो कुरो उठाइरहेको छ
बोल्नु होला,
सभापतिज्यू।
होइन,
तपाईँ बोल्नु होला। मान्य गणेशजीले
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त, आफ्नो मर्यादामा भन्दा बाहिर जाने यार।
सभापतिज्यू, मैले मेरो समय सघाउन पाउँ, मैले मेरो समय सघाउन पाऊँ
मान्य एक मिनट, एक मिनट,
यसो मान्यज्यू, मान्य सभापति मान्यज्यू, यो कार्यक्रम के गणेश
सभापतिज्यू।
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
पराजुली मान्यज्यूको मात्रै हो र? उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ
एक मिनट,
हो। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सुलेमानजी, तपाईँ एक मिनट, एक मिनट रोक्नुहोस्, तपाईँ रोक्नु न एक मिनट, एक मिनट तपाईँ रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन होइन।
हामीलाई पीडा छैन, हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू, सबैलाई पीडा छ,
मानव तस्करीको
हामीलाई पनि पीडा छ नि।
पीडा छ।
संरक्षण गर्ने, जनता
एक मिनट, एक मिनट, मान्यज्यू,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार बेगरको।
बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँले किन रोकेको छ त?
अनि के रासोपाले मात्र ठेक्ने छ के?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु न त।
अनि हामी उठेको छौँ अनि रासोपा मात्र ठेकदार हो, हामी होइन, हामी उठेको छैन सदनमा,
मान्यज्यू, पार्टीको
यहाँहरूलाई मेरो अनुरोध यही छ,
हामीले विरोध गरेका छैन।
मान्य
यसकारण सबैजना एक ठाउँमा बसिनुहोस् र मानव तस्करी विरुद्ध छानबिन गर्नको लागि ठाउँमा
अब यसो गरौँ न, अब आज
ठेकदार हुन्छ यार,
उभिनुहोस् न,
मान्य गणेश पराजुलीज्यूले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्,
सभापति।
तपाईँले रह भनेर रहने, नरहने भने नरहने, हाम्रो पार्टीको कुरा हुन्छ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न। र मानव तस्करी।
गणेशजीको कुरो रोक्नु त त्यसो भए।
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीजीले राख्दै गर्दा केही कुराहरूमा मान्यजीहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश
यता हेलो सभापतिज्यू, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन सभापतिज्यू? कुन विषयमा छानबिन?
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू?
होइन
हेलो सभापति,
के को छानबिन समिति गर्ने भयो? अरू पनि सभापति छन्,
होइन होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीजीले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो, यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापतिज्यू,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू, नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
आपत्ति केमा? होइन, मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले त तपाईँ हेलो सभापतिज्यू,
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो
भनेको अनुहार उदाङ्ग भनेको कुरामा त
कहाँ आपत्ति भयो?
मान्यज्यूहरूको, ठिक छ, त्यही विषय मान्यज्यू,
के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अध्यागमनहरू बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ यहाँ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो।
हेलो पहिला तपाईँहरूले बेचेको हो।
मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
तपाईँको विवेकले बेचेको छ मानव तस्कर
दिनेश सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
यो विषयमा कुरालाई तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
होइन, हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
गर्छौँ, ठिक छ? होइन होइन, उहाँले राखेको कुरा हाम्रो त्यो उपसमिति छ, त्यो उपसमितिमा हामी
कुरा गर्छ तपाईँहरू यार, बेकार
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत
छलफल गर्छौँ।
के को दोहोरो चरित्र?
चरित्र नदेखाउनुहोस्,
कहाँको दोहोरो चरित्र छ?
यता सुन्नुहोस्,
द्वैत चरित्र नदेखाउनुहोस्।
के हो दोहोरो चरित्र भने?
निरीह भन्ने भने के
के हो निरीह भने?
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दोहोरो चरित्र देखाउनुहुन्छ।
जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छन् यहाँबाट?
मान्यज्यू, कसैलाई कसैले पनि उङ्ली बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, ल रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू, तपाईँले
होइन,
हुनुपर्छ,
पार्टीको कुरा
हेलो
मेरो माग छ यहाँनिर।
राखिराख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परी
यता हेर्ने
होइन
बोल्ने अनि यहाँनिर
सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने।
तपाईँको माइक खुल्न सक्छ, के पो यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन
कुरो बुझ्ने,
त्यसको
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो, तपाईँको
कुरालाई तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव तस्करीलाई संरक्षण
समर्थक आएको मान्छे
बोल्नुहोला, त्यो यहाँ आजको
गरिराख्ने, जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि
ठिक छ।
तपाईँको सभापतिले कति मार्यो?
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
विषयवस्तुभन्दा बाहिर बाहिर
मान्यज्यू, एक मिनटभन्दा बढी छैन।
होइन। गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो।
तपाईँ एक मिनटमा
मन परी भन्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन,
तपाईँ
यहाँहरू सबैलाई समय तोकिएको छ भने समय तोकियोस्।
समय छैन। यहाँनिर हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ, गणेशजीलाई बोल्न
बोल्न पाइँदैन यहाँ। जनतालाई बोल्न पाइँदैन यहाँ समितिमा आएर यहाँ हामीले आँसु बगाउन पाइँदैन, हामी सल्लाह
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोखो, अरू सबै घुस्या, अरू सबै
दिनुहोस् ल।
तपाईँको विषयमा छानबिन समिति, तपाईँको विषयमा छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
भ्रष्टाचार। के कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार।
जनता बेचिरहने त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने
एउटा
बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
आवश्यक पऱ्यो
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्टाम्प लगाउने
पनि
मान्यज्यू, मान्यज्यूहरू,
हौ।
आउँछन्, श्रम पनि आएकै छन्, गृह पनि
मान्यज्यूहरू, मान्यज्यू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभएको छलफलै हुँदैन, छलफलै हुँदैन।
आउँछन्, राम्रो तरिकाले बोलाउनुहोस् न, गृहमन्त्रीले, तर यस्तो कुरा हुँदैन।
ल, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न
र अस्ति मान्य
मान्यज्यू, मान्यज्यू, मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री? यहाँले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
घरको मान्छे होइन
वैदेशिकको छैन,
त्यसकारण मान्यज्यू आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै
श्रम मन्त्रालयको छ, परराष्ट्र मन्त्रालयको छैन।
सभापतिज्यू,
सक्नुभयो हैन। बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो, प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमनसहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद।